नमस्कार, नेपालगञ्ज न्युजमा तपाईँलाई स्वागत छ। यो दृश्य नेपालगञ्ज उपमहानगरपालिकाको परिसरको हो। आज स्थानीय तहमा शिक्षकहरूले आफ्ना माग कार्यान्वयनको लागि सरकारलाई दबाब दिने उद्देश्यले रिले अनसन कार्यक्रमको आयोजना गरेका छन्। उनीहरूले आफ्ना माग पुरा नभएसम्म आन्दोलन अगाडि बढाउने बताए।
माग सबै पुरा नै छन्, दोस्रो चरणमा पुगेका छौँ। हजुरहरूले छपाइरहेकै समाचार फेरि रि गरेर मिति मात्रै बदलिदिए। हजुर नमस्कार, म बद्री ढकाल, एकीकृत नेपाल शिक्षक सङ्गठनको म प्रदेश सदस्य। खास गरी अहिले हामीले यो नेपाल शिक्षक महासङ्घले शिक्षाका विषयमा, शिक्षकहरूका विषयमा भएका अस्तव्यस्ततालाई लिएर चरणबद्ध रूपमा आन्दोलन गर्दै आइरहेका छौँ। अहिले हाम्रो चौथो चरणको आन्दोलन रिले अनसन छ। खास गरी मुद्दाहरू हामीले 34वटा मुद्दा राखेर स्थानीय तहदेखि मन्त्रालयसम्म पटक पटक गरेका आन्दोलनबाट भएका सम्झौताहरू कार्यान्वयन गर भन्ने यसको मुख्य मुद्दा छ। सामान्य मुद्दाबाट तल्लो स्तरबाट हेर्ने हो भने पनि अहिलेसम्म कर्मचारीको दरबन्दी क्लियर भएको छैन। कार्यालय सहयोगीदेखि कर्मचारीहरूको बाल विकासहरू अझै 6000 तलब खाइराख्नु भएको छ। बजेटका नाममा उहाँहरूमा विभिन्न राजनीति भइरहेको हामीले सुन्छौँ। शिक्षक सेवा आयोग नखुलेर 17 वर्षपछि खुलिसकेपछि पनि अस्थायीको टुङ्गो लाग्न नपाउँदै पाउँदै राहत शिक्षकहरू त्यति नै सङ्ख्यामा छन्, 44,000। त्यसै गरी बाल विकास 38,000 सङ्ख्यामा छन्। शिक्षकहरूको नियमित रूपमा परिणता क्रमशः बढुवा छैन, आन्तरिक खुल्ने काम भइरहेको छैन, धेरै अस्तव्यस्त छ। जसले कर्मचारीहरू, जसले मन्त्रीहरू प्रोडक्सन गर्ने शिक्षकहरू छन्, उनी शिक्षकहरू मर्कामा छन्, उनीहरू एकरूपता छैन। 1600 थरीका शिक्षक छन्। यस्तो विभेद किन, कसले हेर्छ, को छ राजनीति गर्ने व्यक्तिहरू, शिक्षामा आँखा पुग्छ कि पुग्दैन भन्ने हाम्रो माग।